विगत 2 महिनादेखि शल्यक्रिया सेवा बन्द भएपछि जिल्ला अस्पताल भोजपुरमा अहिले सामान्य प्रकृतिका प्रसुति मात्र गराउन थालिएको छ। त्यसैले अस्पतालले शल्यक्रिया गर्नुपर्ने गर्भवतीहरूलाई अन्यत्र रेफर गर्ने गरेको छ। करारमा रहेका डाक्टर सुनिल शाहले मागे जति तलब अस्पतालले उपलब्ध गराउन नसकेपछि यो समस्या उत्पन्न भएको हो। शाह अहिले अन्यत्रै सरुवा भएर गएपछि रिक्त पदपूर्ति हुन नसक्दा शल्यक्रिया बन्द भएको थियो।
सेजेरियन सेक्सन गर्नुपर्ने बिरामी के अरे क्लाइन्ट आएको खण्डमा हामीले त्यसलाई रिफर गर्छौँ। हाम्रोमा विगतमा सिएसको सेवा पनि थियो, हाल चाहिँ सिएसको डाक्टर साहबहरूले बढी पैसा मागेको हुनाले उहाँले छोडेर जानुभयो।
शल्यक्रिया बन्द भएपछि अत्यन्त संवेदनशील अवस्थाका गर्भवतीलाई ज्यानको जोखिम बढेको छ। अन्यत्र रेफर गरिएका गर्भवतीलाई बाहिरी जिल्ला जोड्ने एकमात्र लेगुवा भोजपुर सडक बर्सातले अवरुद्ध हुने र विकल्पको हवाई सेवा समेत मौसमको प्रतिकूलताले नियमित उडान भर्न नसक्ने भएपछि स्थिति झन जोखिमयुक्त बनेको छ। यसले गर्दा हेलिकप्टर चार्टर बाहेक अरू विकल्प नरहेको सर्वसाधारणको भनाइ छ। आर्थिक विपन्न भएका परिवारका गर्भवतीलाई महँगो मूल्यको हेलिकप्टर चार्टर गर्न नसक्ने हुँदा उनीहरूका ज्यान अझ जोखिममा परेको सर्वसाधारणको गुनासो छ। दूरदराजका जनताको सेवाका लागि खोलिएको शल्यक्रिया सेवालाई निरन्तरता दिन जिल्लाका राजनीतिक दल, प्रशासन निकाय सबैले ध्यान दिनुपर्ने उनीहरूको माग छ।
अहिले धेरै समस्या छ। अब हुनेहरूको लागि चाहिँ तत्कालै हेलिकप्टर चार्टर गरेर भए पनि बाहिर पठाउने काम भइरहेको हुन्छ भने निम्न स्तरले त त्यो सक्दैन।
डाक्टरको स्थायी समाधानका लागि यहाँ राजनीतिक दल, प्रशासन, प्रमुख नागरिक समाज र सरकारहरूले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ।
असारको विकासे चटारोले हिलाम्य बनेका भोजपुरवासीले शल्यक्रिया सेवा शीघ्र सुचारू गर्नेतर्फ कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।